सम्पत्तिको विवरण चाहिँ सरकारलाई बुझाउनु पर्दछ, सार्वजनिक गर्नुपर्दछ भन्ने छैन, किनभने त्यो चाहिँ मन्त्रीहरूको पनि व्यक्तिगत गोपनीयताको हक लागू हुन्छ भन्ने उहाँको थट्स रहेको छ। त्यसमा म धेरै बहस गरिनँ, मैले यो मतलब पब्लिक नोटिसमा मात्र आओस् भनेर मैले उच्चारण गरेको यो वाक्य। तर त्यो मन्त्री परिषदका सदस्यहरूको विवरण हेर्दाखेरि, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मको विवरण हेर्दाखेरि उहाँको सुनप्रतिको मोह अत्यधिक रूपमा पाएको हुनाले कतिपयले लङ्का भएछ भनेको पनि देखियो, सुन कुमारहरू भनेको पनि सुनियो, सुन परिषद भनेको पनि पढ्दैछु म।
राइट राइट।
सरलाई चाहिँ के लाग्यो?
मलाई पनि यो एउटा के छ भनेदेखि कसैले वैध हिसाबले सम्पत्ति कमाउँछ भने चाहिँ त्यसलाई अन्यथा ठान्नु हुँदैन। तपाईँ चाहिँ सरकारमा हुनुहुन्छ, अर्काको कमाएको सम्पत्तिमाथि तिम्रो सम्पत्तिको स्रोत के हो भनेर तपाईँले खोल्नुहुन्छ होइन? त्यो खोल्ने मान्छेले सबभन्दा पहिला आफ्नो सम्पत्तिको चाहिँ स्रोत के हो भनेर देखाउनु जरुरी छ। हेर्नुहोस्, तपाईँले कसैमाथि औँला उठाउनुहुन्छ भने चाहिँ एउटा औँला त तपाईँप्रति पनि त ठडिन्छ नि, तपाईँ तेर्सिन्छ नि तपाईँको।
तेर्सिन्छ,
र त्यस कारण एउटा यसमा सबभन्दा मलाई के लाग्यो तपाईँले भने जस्तै सम्पत्ति जति पनि कमाउनुहोस् हेर्नुहोस् है, सम्पत्ति तपाईँको वैध हिसाबले तपाईँको चाहिने के छ नि, यहाँ म त दसौँ पचासौँवटा चाहिने के छ भने हाम्रो विनोद चौधरीजी भए पनि हुन्छ तपाईँको, हामी त त्यो खुसी, त्यो त मुलुकलाई नै चाहिने फाइदा नै हुन्छ तपाईँको, फाइदा नै हुन्छ तपाईँको होइन।
सकले कमाउनुहोस् होइन, फाइदै हुन्छ, तर राज्यलाई ट्याक्स चाहिँ तिर्नुहोस् है।
एकदम वैध हुनु पऱ्यो तपाईँ सम्पत्ति, राज्यलाई चाहिँ ट्याक्स दिनु पर्यो, वैध हुनु पऱ्यो। तर राजनीति गर्ने मान्छेमा जब सुनका प्रति मोह हुन्छ, सम्पत्तिका प्रति मोह हुन्छ, घरगरेडीका प्रति मोह हुन्छ भनेपछि त्यसले मुलुकको चाहिने नेसनको बिल्डिङमा धेरै ठुलो योगदान गर्न सक्छन् जस्तो मलाई लाग्दैन तपाईँको।
यसमा अलिकति अझै चर्चा गरौँ सर।
प्लिज।
यो सुनप्रतिको मोह हुने मानिसले नेसनका प्रति चाहिँ नि ठुलो गुण लाउँछ भन्ने कुरा लाग्दैन भन्नुको पछाडिको आशय के हो?
मेन कुरा के हुन्छ भने पोलिटिकल मान्छे के हुन्छ भने चाहिँ तपाईँले संसारमा हामीले जति पनि हेऱ्यौँ नि तपाईँको, जहिले मुलुकलाई चाहिने सोसाइटीलाई ट्रान्सफर्म गरे नि तपाईँको चाहिने होइन, जसले डेमोक्रेसीको लागि उनीहरूले कहिले पनि त्यो हिसाबले चाहिने काम गरेर देखिँदैन। उनीहरूको त टार्गेट भने चाहिँ जनताको सर्वाङ्गीण विकास, मुलुकको चाहिने हित हुनु पऱ्यो नि तपाईँको।
हित।
यदि मुलुक सञ्चालन गर्ने मान्छेलाई नि सुन जोड्नतिर लागेको हुन्छ, घर घरेडी जोड्नतिर लागेको हुन्छ भनेदेखि त्यो मान्छेले मुलुकका लागि काम गर्न सक्दैन। हेर्नुहोस् तपाईँको
सुनप्रतिको मोह भनेको मतलब चाहिँ नि ऊ अलिक के व्यापारिक किसिमको मान्छे भयो
व्यापारिक किसिम भन्दाखेरि पनि धेरै सानो सोचाइ भएको मान्छे, त्यो ठुलो विशाल सोचाइ नै होइन तपाईँको। हेर्नुहोस्, र मुलुक बनाउने नेसन बिल्डिङको लागि काम गर्ने मान्छे त तपाईँको जति पनि हेर्नुहोस् न तपाईँको, अघि तपाईँसँग यो बस्नुभन्दा अगाडि हामी कृष्णप्रसाद भट्टराईजीकै कुरा गर्दैथ्यौँ, उहाँको राजनीतिक चाहिने के छ भनेदेखि तपाईँको सफलता असफलतामा तपाईँ कुरा गर्न सक्नुहुन्छ।
गर्दै थियौँ।
जो मान्छे यो पृथ्वीबाट चाहिँ के छ भने बिदा हुँदाखेरि कुनै ब्याङ्कमा एकाउन्ट छैन र 10 रुपियाँ पनि चाहिने के छ भनेदेखि भनेपछि सेभिङ छैन भनेपछि ती धेरै ठुला मान्छेहरू हुन् नि तपाईँको। बीपी कोइरालाकै कुरा हेर्नुहोस् न तपाईँको, उहाँले आफ्नो आफ्नो आत्मवृत्तान्तमा उहाँको फ्यामिली ब्याकग्राउन्ड त धेरै रिच हो नि त तपाईँको, उहाँले जति चाहे पनि गर्न सक्नुहुन्थ्यो नि तपाईँको। उहाँले के भनेको छ, सुशीलाले जहिले पनि आफ्नो वाइफको, सुशीला चाहिँ भाउजू भन्छन् सबैले, आदरणीय स्वर्गीय सुशीला कोइराला, जहिले पनि एउटा घर भएर भनेर उहाँले यो गुनासो गर्छिन् मसँग, म जेलबाट मुक्त भएपछि यस्तो घर बनाउने छु भनेर एउटा स्केच हुन्छ नि त, नक्सा बनाएको छ हातले, त्यो आत्मवृत्तान्तमा छापिया पनि थियो एकचोटि तपाईँको होइन, तपाईँ चाहिँ बनाएको उहाँहरू त त्यो नक्सै बनाएर घरै बनाउनु सक्नु भएन, नक्सै बनाएर बितेर जानुभयो।
नक्सामै कागजमै सीमित।
र आजसम्म पनि नेपाली हिस्ट्रीमा सबभन्दा बढी सम्झिने नाउँ चाहिँ त्यही नाउँ हो नि, विश्वेश्वर प्रसाद कोइराला तपाईँको।
तर हाम्रो अर्थमन्त्रीजीको त चारवटा घर रहेछ,
अब म व्यक्ति उसमा चाहिँ नि जाँदैन, अब किनभने उहाँ अब तपाईँको अब त्यत्रो नामो चाहिँ नि अर्थशास्त्री हो, उहाँको चाहिँ नि सम्पत्ति चाहिँ नि वैध नै हो, त्यसमा त्यो म जाँदिनँ। तर त्यो मानसिकता किन राख्नुभयो त्यो मलाई पनि अचम्म लागिरहेको छ कि तपाईँको।
जसको चाहिँ सुन र घर घडेरीमा मोह ज्यादा हुन्छ,
हजुर हजुर हजुर, त्यसले मुलुकको लागि योगदान गर्न सक्दैन। हेर्नुहोस्, त्यो जति नै भनौँ त्यो झुटो बोलिरहेको छ तपाईँको। हेर्नुहोस्, जसले आफ्नो पैतृक आफ्नो सम्पत्ति मात्रै जोड्नु खोज्छ नि तपाईँको, ठिक छ, मलाई के लाग्छ सम्पत्ति भएका मान्छेले त्यही हिसाबले च्यारिटीमा चाहिने पनि दिएको छ। संसारका हेर्नुहोस् त, बिलगेटदेखि लिएर उनीहरूको तपाईँको हेर्नुहोस् कति पैसा उनीहरूले कमाएको आफ्नो पैसाहरू च्यारिटीमा दिएका छन्।
च्यारिटीमा दिएको छ है।
आज उनीहरूको कारणले हाम्रा बालबच्चाहरूले चाहिँ खोप पाइरहेछन् तपाईँको।
सर यो हामी कहाँ चाहिँ म एउटा त्यो मानसिकता पनि होला सायद, जस्तै यो सुन लगाउने अथवा घर घडेरी भने त्यो एउटा वैभवसँग शान शौकतसँग जोडिएको विषय छ नि हामी कहाँ।
त्यो गरिब सोचाइ हेर्नुहोस् तपाईँको, तपाईँ मेरो हातमा त केही पनि छैन नि तपाईँको, केही पनि छैन नि होइन।
मसँग त नभएरै हो सर।
नभएर किन तपाईँले तपाईँको एउटा 8 आना 10 आनाको रिङ त तपाईँले बकाइदा लगाउन सक्नुहुन्थ्यो नि तपाईँ जतिको मान्छेले। यो सोचाइबाट माथि जानुपर्छ हेर्नुहोस्।
यो गरिब मानसिकता हो।
त्यसमा पनि राज्य सञ्चालनमा चाहिने बस्ने मान्छेहरू तपाईँको हेर्नुहोस्, राज्य सञ्चालनमा बस्ने मान्छेहरू, मैले उनीहरूको घरै हुनु हुँदैन, उनीहरू चाहिँ के छ टोटल चाहिँ के छ भने त्यो उनीहरूको बास भने चाहिँ के छ धर्मशालाको बास हुनुपर्छ भने होइन, असाध्यै डिग्निफाइड लाइफ हुनुपर्छ उनीहरूलाई, सबै राम्रो चाहिँ के उनीहरूले कसैसँग हात थाप्नु नपरोस्।
अथवा तन्नम हुनुपर्छ भन्ने।
तर त्यो सबै चिज आफ्नो चाहिँ के छ भने प्रोफेसनबाट चाहिँ आर्जन गरेको चाहिँ पेसा व्यवसायबाट आर्जन गरेको तपाईँ त्यो वैध चाहिँ सम्पत्ति हुनु पऱ्यो कि तपाईँको। अनि सोचाइ के हुन्छ भने अनलिमिटेड चाहिँ पैसा जम्मा गर्ने सोचाइ भएको मान्छेले म एउटा के भन्न सक्छु भनेपछि त्यो मुलुकका लागि जनताको लागि त्यसले काम गर्दैन तपाईँको।
यो सरकारका प्रति मानिसहरूको धेरै ठुलो अपेक्षा आशा देख्दछु म कि यसले केही गर्छ, अब चाहिँ केही हुन्छ, नेपाल एउटा स्वर्ण युगमा प्रवेश गर्छ भनेर। तपाईँ कति आशावादी?
म चाहिँ के छ भनेदेखि म धेरै आशावादी छैन हेर्नुहोस् तपाईँको, किनभनेदेखि हिजो उहाँहरू पनि आशै देखाएर अर्काले गरेको अनि हिजो हेर्नुहोस् यो बिचमा 20-30 वर्षको उसमा चाहिँ नेपालले धेरै चाहिँ एचिभ पनि गरेको छ हेर्नुहोस्। म सुदूरपश्चिमको मान्छे हुँ तपाईँको, आज अचम्म लाग्छ तपाईँको महाकाली करिडोर 413 किलोमिटरको महाकाली करिडोर चाहिँ बन्दैछ सुन्दाखेरि म एसएलसी गरेर काठमाडौँ आउँदाखेरि 4 दिन लगाएर काठमाडौँ पुग्थ्यौँ हामीहरू। अहिले कैलाली भएर इन्डिया भएर आएको।
तपाईँ इन्डिया हुँदै आउनुभयो होला,
आज त्यो सिनेरियो हेर्नुहोस्, डाइरेक्ट हाम्रो कनेक्ट गर्ने ठाउँै थिएन।
किनभने नेपालबाट नेपाल जोड्ने डाइरेक्ट जोड्ने त कनेक्सनै थिएन।
प्लेन भने हप्ताको 1 या 2 दिन हुन्थ्यो, त्यो टिकट पाउन लागि सिडिओ र अञ्चलाधीशको माननीयहरूको सिफारिस लाउनु पर्ने स्थिति हुन्थ्यो।
सायद देउवा पहिलोचोटि प्रधानमन्त्री भएपछि त्यो पुल बनेको,
निश्चित रूपमा उहाँहरूको तपाईँको के छ भने नेपालको डेभलपमेन्टमा पनि त्यसपछि हेर्नुहोस् मान्छेले अहिले मलाई के लाग्छ भनेदेखि असाध्यै ठुलो शक्ति उहाँहरू जस्तो मान्छेलाई बदनाम गर्नमा पनि लाग्यो कि तपाईँको लाग्यो, तर एक दिन पस्ताउने छ नि हामीले सबैलाई भने।
राष्ट्रिय भिलेन,
तर उहाँहरूको चाहिँ नेसनको चाहिँ बिल्डिङमा, नेसन बिल्डिङमा, नेपालको डेमोक्रेटाइजेसन प्रोसेसमा, नेपालकै विकासमा र त्यसमा पनि सुदूरपश्चिमको विकासमा त शेरबहादुर देउवालाई तपाईँले कहीँनिर बिर्सिनै सक्नुहुन्न तपाईँको। आज मेडिकल कलेजको त्यत्रो कुरा आइरहेछ तपाईँको, गेटा मेडिकल कलेज, त्यो त एउटा साधारण कुरा हेर्नुहोस्।
ए त्यो गेटा मेडिकल कलेज।
गाउँ गाउँमा चाहिँ के छ भने मोटरेबल बाटो छ अहिले है। भले अब त्यो अब अहिले पाहाडतिर त अब सब माइग्रेट भएर मान्छे आइरहेछन्, खाली भइरहेछ पाहाडतिर तपाईँको। अब सुदूरपश्चिमको चाहिँ विकासमा मैले भौतिक विकास मात्रै भनेको होइन, सुदूरपश्चिम धेरै किसिमले पछाडि थियो। आज चाहिँ प्रहरीमा भन्नुहोस्, सेनामा भन्नुहोस्, ब्याङ्किङ सेक्टरमा भन्नुहोस्, तपाईँको निजामती सेवा जहाँ पनि भन्नुहोस्, सुदूरपश्चिमको चाहिँ उपस्थिति असाध्यै बलियो छ तपाईँको हेर्नुहोस् तपाईँको। र त्यसको पछाडिको पनि एउटा प्रेरक तत्त्व चाहिँ के छ भने देउबाजी हो जस्तो मलाई लाग्छ तपाईँको।
आज उहाँहरू राष्ट्रिय भिलेन हुनुहुन्छ, किन हो?
अब यो दुर्भाग्य हो तपाईँको। अब यो के छ भनेदेखि भने मैले सुरुमै भने नि तपाईँको, यो नेपालमा एउटा अहिले यतातिर आएर के छ भनेदेखि नेपालको चाहिँ मेजर पोलिटिकल फोर्सेजहरू, त्यो मेजर पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका मेजर लिडरहरूलाई उनीहरूको क्रेडिबिलिटी नै समाप्त गर्ने कता कताबाट यो डिजाइनमा चाहिँ काम भइरहेछ जस्तो लाग्छ। यसको अर्थ मैले यो भन्नु खोजेँ होइन कि कसैले चाहिँ के छ भने कानुनभन्दा बाहिर गएर के काम गरेको छ भनेपछि तिनीहरूलाई न्यायको कटघरामा उभ्याउनुपर्छ र उनीहरूले त्यो सफाइ चाहिँ दिनु पनि पर्छ। तर यो मलाई के लाग्दैछ भनेदेखि माथिले जति गरेका छैनन् त्योभन्दा तैँले बढी गरिस् भन्ने चाहिँ के छ जो भाष्य चाहिँ निर्माण भयो नि तपाईँको, त्यो दुर्भाग्यपूर्ण स्थिति हो।
हामी अहिले जुन बाटोमा हिँडिरहेका छौँ, हामीसँग एउटा नयाँ सरकार छ, यत्रो जनमत भएको, तर एक थरी सचेत मानिसहरू के प्रश्न गर्छन् भने के यो सरकार 5 वर्ष टिक्छ भनेर भन्छन्। तपाईँलाई पनि आउन थालेछ यो प्रश्न?
होइन, मलाई के लाग्दैछ भनेदेखि हाम्रो शुभकामना छ उहाँले, हामीले धेरै अगाडिदेखि नै हामी एउटा स्थायी सरकारको खोजीमा भएका मान्छे हौँ।
हो।
एउटा सरकारले चाहिँ 5 वर्ष राम्रो किसिमले चाहिँ सञ्चालन हुने चाहिँ अवसर पाओस् भन्छौँ। तर के हुन्छ भनेदेखि त्यो हामीले चाहिँ के छ भने कामना गरेर मात्रै होइन, सरकारमा बस्ने मान्छेले बुद्धि पुर्याएनन् भनेदेखि म तपाईँलाई सानो उदाहरण भन्न चाहन्छु। म भएको घटना भन्दैछु तपाईँको है। भाद्र 23 गतिको दिन त्यो भयो, 24 गतिको त्यो विध्वंस भयो तपाईँको। 21 गतितिर हो भने चाहिँ हामी दरबार मार्गतिर बसेर चाहिँ नि केही बडो आदरणीय मेरा प्रोफेसरहरू हामी सँगै बसेर हामी के कुरा गर्दैथ्यौँ भनेदेखि यो साउथ एसियाको बेस्ट डेमोक्रेसी भने नेपालमै छ है तपाईँको। नेपालले एचिभ पनि धेरै गरेका छन्, चुनौतीहरू छन्, तर बेस्ट डेमोक्रेटिक सिस्टम हामीसँग छ, हामीले इन्जोय गरिरहेको छौँ भने बडो हामी खुसी थियौँ तपाईँको। 23 गते त्यो तपाईँको पिसफुल प्रोटेस्ट भयो, त्यसपछि 24 गतिको विध्वंस भयो, 2 दिनमा त सब साफ भयो नि त तपाईँको है।
दोस्त।
र यहाँ के हुन्छ भने त्यो बेला पनि बडो बलियो सरकार थियो हेर्नुहोस्। केपी शर्मा ओलीजी चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ बलियै मान्छे हो तपाईँको, उहाँको पार्टी पनि बलियै हो। र त्यसलाई चाहिँ ब्याकअप कसको थियो भने नेपाली काङ्ग्रेस जस्तो पार्टीको चाहिँ ब्याकअप थियो हेर्नुहोस्। तर अल अफ सडन तपाईँको हामी कहाँ के भइदियो भनेदेखि गर्ल्याम गुर्लुम ढल्यो नि। त्यस कारण अहिले सरकारमा भएको चाहिँ के छ भने सरकारले पनि अहिले राज्य सञ्चालनमा को जिम्मेवारीमा बसेको सरकारले पनि त्यो दम्ब चाहिँ नपाले हुन्छ हेर्नुहोस् तपाईँको होइन। हामीसँग यति चाहिँ पपुलर म्यान्डेट छ, हामी 5 वर्ष जे गरेर पनि चलाउन सक्छौँ भने उहाँले दम्ब पाल्नुभयो भनेदेखि आफू पनि दुर्घटनामा पर्नुहुन्छ, यो राष्ट्रलाई पनि दुर्घटनामा पार्नुहुन्छ। त्यस कारण म मेरो एकदमै राम्रो सुझाव के छ भने हामी स्थायी सरकार नै चाहन्छौँ, 5 वर्ष उहाँहरूले नै चलाउनुहोस्, राम्रो किसिमले सञ्चालन गर्नुहोस्, तर देशको संविधान, संविधान अन्तर्गत बनेका कानुनहरू, कानुन र चाहिने संविधानले तोकिदिएको विधि र पद्धति र तपाईँको के छ बदलाको भावनाले चाहिने काम नगर्नुहोस्, तपाईँको पपुलिस्ट भएर काम नगर्नुहोस्। हिजो तपाईँको राजनीतिक दल सञ्चालन गर्दाखेरि, इलेक्सन लड्दाखेरि एउटा एउटा हुन्छ, तर राज्य सञ्चालनमा भइसकेपछि असाध्यै जिम्मेवार बन्नु अति जरुरी छ जनताका प्रति, प्रतिपक्षका प्रति र पोलिटिकल पार्टीलाई चाहिँ के छन् माइनस गर्ने, उनीहरूलाई चाहिँ के छ भने गिज्याउने, उनीहरूलाई हेप्ने चाहिँ काम पनि नगर्नुहोस्। त्यसले हामी चाहिँ के छ भनेपछि एउटा चाहिँ के छ भनेदेखि एउटा सफलतातिर उन्मुख हुन सक्दैन।
हिजो 64मा प्रचण्डजीले अरू पार्टीहरूलाई हरुवा भन्नुहुन्थ्यो नि होइन, बडा गीत जाइराख्नुहुन्थ्यो।
एक्ज्याक्टली, त्यो मानसिकतै राख्नु हुँदैन तपाईँ। अत्यन्त जिम्मेवार भएर देशको प्राइम मिनिस्टर भने त्योभन्दा ठुलो पोस्टै छैन हेर्नुहोस् तपाईँको।
यो सरकारलाई रविजीको केस मुद्दा चाहिँ नि कति ठुलो ब्यारियरको रूपमा रहन्छ अथवा?
होइन, ब्यारियर त ब्यारियर तपाईँ एउटा कुरा के हुन्छ भने अरूमाथि क्वेसन उठाउनुहुन्छ भनेपछि आफूलाई पनि त हेर्नु पऱ्यो नि भाइ, हेर्नु पऱ्यो नि तपाईँको। अरू पार्टीलाई तपाईँको जसरी उहाँहरू खुइल्याउने काम गरिराख्नु भएको छ, आफ्नो पार्टीको लिडरलाई पनि त हेर्नु पऱ्यो नि। र त्यसमा एउटा के छ भने म तपाईँलाई एउटा कुरा भनिदिउँ भनौँ, हाम्रो अब उहाँहरूको सबै त अदालतमा विचाराधीन छ नि तपाईँको है, र अदालतलाई चाहिँ के छ भनेदेखि अदालतलाई मलाई लाग्छ हाम्रो अदालत तपाईँको होइन, हेर्नुहोस् अलिकति हाम्रो गुनासो कतैतिर होला नि कुनै न्यायाधीशले गरेको काममा, नेपालको चाहिँ के छ न्यायपालिका स्वतन्त्र छ, सक्षम छ र त्यसले चाहिँ के छ भनेदेखि न्याय दिन्छ जस्तो मलाई लाग्छ।
सर एउटा सानो विषय जस्तै अहिले यो भारत भ्रमणको, हुन त त्यो मिति तय भएको पनि छैन तर चर्चामा आइरहेको विषय छ।
भन्दा हुन्छ सर, केही छैन। हो,
प्रधानमन्त्रीजीको हकमा जब उहाँ मेयर हुनुहुन्थ्यो उहाँले चाहिँ केही त्यस्ता कुराहरू पनि गर्नुभएको थियो कि मेयरको कार्यकक्षको भित्तामा ग्रेटर नेपालको नक्सा उहाँले राख्नु भएको थियो। हाम्रो प्राइम मिनिस्टर त्यो बेलामा भारत र चीन भ्रमण जाँदाखेरि उहाँका शुभकामना सहितकै अपेक्षा सहितका मन्तव्यहरू पनि आएका थिए। यो कुरा गर्न सक्नुहुन्छ भने जानुहोस्, अन्यथा किन जानुहुन्छ, हलिडे हो र यो भन्ने टाइपको। अबको प्रधानमन्त्रीलाई यो विषय चुनौतीको रूपमा हुन्छ कि हुँदैन, जो स्वयं उहाँले नै खडा गर्नुभएको थियो यो प्रश्नको पहाड?
मलाई के लाग्दछ भनेपछि जुन शक्तिलाई उहाँले त्यो मेयर हुँदाखेरि त्यो नक्सा राखेर तपाईँको होइन, ग्रेटर नेपालको नक्सा राखेर तपाईँको चाहिँ नि आफू अब त्यो चाहिँ नि एउटा पपुलिस्टिक भन्ने कि साँच्चीकै राष्ट्रप्रेमी भन्ने कि के भन्ने देखाउनु खोजेको थियो, उनीहरूलाई त उहाँका प्रति अविश्वास धेरै छ जस्तो मलाई लाग्दैन तपाईँको। हेर्नुहोस् त्यो हामी मात्रै भ्रममा परेका हौँ तपाईँको। त्यो चाहिँ नि अप्रिल 1 को मैले आर्टिकल भने नि कान्तिपुरको एउटा आर्टिकलको कुरा गरेँ, त्यहाँ पढ्दाखेरि छर्लङ्ग सबै देखिन्छ तपाईँको होइन, त्यसले पार्दैन।
हजुर,
अब त्यसलाई मैले
यसको अर्थ के, हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीको भारतसँगको रिलेसन चाहिँ नि मिठो छ?
उनीहरूलाई चाहिँ उहाँका प्रति धेरै अविश्वास छ जस्तो मलाई लाग्दैन र हाम्रो मित्र राष्ट्रको उहाँ चाहिँ विश्वासमै हुनुहुन्छ तपाईँ, त्यति त भन्न सकिन्छ।
यो बाहिर पब्लिकमा मात्र यो मतलब यो चियाको कपमा आइरहेको तुफान
होइन बिचरा होइन, त्यो त तपाईँको के छ नि त्यो सबै यो सबै चिज गरेर त उहाँहरू तपाईँ त्यस्तै गरेर त यहाँसम्म पुग्नु भयो नि अहिले तपाईँको। र अब तपाईँको के भन्छ नि एभरेस्ट चढ्न सजिलो छ, एभरेस्टमा टिक्न धेरै अप्ठ्यारो छ।
धेरै गाह्रो छ।
तपाईँ 2 सेकेन्ड पनि बढी अन्नेसेसरी टाइम गर्नु भने हावाले तपाईँलाई उडाएर कहाँ फालिदिन्छ थाहा हुँदैन तपाईँको।
त्यसपछि त्यो जुन उहाँले ग्रेटर नेपालको नक्सा जुन राखिराख्नु भएको थियो
उहाँको 100 बुँदे प्रोग्राममा त काहीँ केही पर्दैन त, त्यसको छेउछाउको कुरा त काहीँ पनि पर्दैन त, लिपुलेखको कुरा पनि आउँदैन, काहीँको कुरा पनि आउँदैन तपाईँको। तर हामीले के छ भनेपछि यो सबै चिज भन्दाखेरि पनि हाम्रो छिमेकी राष्ट्रसँग, त्यसमा पनि भारतसँग हाम्रो अत्यन्त चाहिने गहिरो सम्बन्ध छ है।
त्यो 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 छिमेकी राष्ट्र त्यति अब छिमेकी राष्ट्र हाम्रो भारत पनि चीन पनि दुइटैसँग र यो विश्व परिदृश्य र हाम्रो प्रधानमन्त्रीजीको उमेर पनि त महत्त्वपूर्ण कुरा हो नि सर।
त्यसको धेरै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण, धेरै।
34-35 वर्षको युवाले चलाएको देशसँग उहाँले चाहिँ नि ती दुइटै यस्ता अब आर्थिक रूपमा पनि धेरै माथि छन् नि दुइटै देश।
यसमा प्रकाशजी म त्यो ठ्याक्कै भनौँ, हामीले आफ्नो प्राइम मिनिस्टरलाई तपाईँको, मेरो प्राइम मिनिस्टर हो नि बालेन आजको दिन त मेरो पनि प्राइम मिनिस्टर हो, तपाईँको पनि प्राइम मिनिस्टर हो नि तपाईँको होइन।
हो,
तर उहाँलाई चाहिँ हामीले चिन्नै पाएको छैन कि उहाँको न एउटा राम्रो अन्तर्वार्ता मैले चाहिँ पढ्न पाएको छ, न सुन्न पाएको छ, न उहाँको स्पिच नै सुन्न पाएको छ। उहाँलाई जजै गर्न पाइएको छैन कि तपाईँको। अब उहाँलाई जज गर्ने भने उहाँको एक्सनको आधारमा जज गर्ने हो। र यहाँनिर एउटा चिज विचार के गर्नुपर्छ भनेदेखि अब सरकारमा बस्ने मान्छेले त्यति त पक्कै पनि बुझिया हुनुपर्छ होइन, बुझेकै छ, बुझे भन्दैन। हाम्रो मित्र राष्ट्रसँगको सम्बन्ध त हाम्रो लागि हेर्नु, हामी यति दुईवटा शक्तिशाली राष्ट्रको बिचमा छौँ, त्यो भन्नै पर्दैन नि।
त्यही त
दक्षिणतिर भारत छ, उत्तरतिर चाहिँ के छ भने चाहिँ चीन छ, र दुइटै चाहिँ के छ भने एउटा सुपर पावर बन्ने, भोलि बन्छन् बन्दैनन् त्यसमा धेरै क्वेसन पनि छन् तपाईँको, हेर्नुहोस् बाटोमा हिँडिरहेछन्, त्यसरी प्रोजेक्सन त्यसरी गरिएको छ तपाईँको हेर्नुहोस्, त्यसको बिचमा छौँ।
चिन छ, बाटोमा हिँडिरहेछन्।
अर्कोतिर चाहिँ के छ भनेदेखि असाध्यै हाम्रो आकाशको मित्र राष्ट्र भन्छ नि तपाईँको अमेरिका छ हेर्नुहोस्, जसको पहुँच र कहाँ के छ भन्ने कुरा भन्नै पर्दैन तपाईँको।
हो, अर्काको देशको राष्ट्रपतिलाई उठाएर लगिदिन्छ रातो रात उसले,
त्यो लैजान सक्छ। देख्नुभयो, अब यो धेरै कुरा छन्, त्यो अब छोटो उसमा गर्न सकिँदैन।
होइन?
त्यस कारण तपाईँको यसमा चाहिँ नि त्यसमा पनि हाम्रो एकातिरबाट हामी 1600-1700 किलोमिटर भारतबाट बेस्टित छौँ हामीहरू। अर्कोतिर
मतलब यति मात्रै चर्चा गर्न खोजेको यसमा सर मैले कि त्यसमा मेच्योर डिप्लोमेसी चाहिँ हाम्रो सरकारले गर्न सक्ला कि नसक्ला मात्रै
होइन, त्यसमा एउटा कुरा तपाईँले भने सही कुरा हो। जस्तो अहिले नै अब 17-18 दिन भयो आज सरकार बनेको तपाईँको होइन, सरकार बन्यो, जति हामीलाई चिन्ता छ पक्कै पनि त्यो चाहिँ सरकारमा हुने हाम्रो नेताजीहरूलाई, मन्त्रीज्यूलाई, प्राइम मिनिस्टरलाई पनि चिन्ता होला।
जम्मा।
तर एउटै कुरा के भन्छ भने धेरै दिनदेखि हामीले त अहिलेको समयमा तपाईँले चाहिँ जियो पोलिटिक्सलाई ब्यालेन्समा राख्न सक्नु भएन।